टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
जस्तो तपाईँले अब यो विभिन्न मन्त्रालयमा फाइल बोकेर जाँदा त्यहाँबाट आश्वासन चाहिँ के पाउनुभयो?
अब यहाँ आउनुभयो, हेर्नुभयो, हेर्दाखेरि चाहिँ धेरै भावुक पनि हुनुभयो। यो एउटा व्यक्तिले गर्न नसक्ने काम तपाईँले कसरी गर्नुभएको छ, हामीले त पत्याएनौँ, यो त कुनै एउटा चाहिँ चमत्कारै भएको छ भन्ने पनि कुरो राख्नुभयो। यसले त होइन पनि भन्नुभयो, कुनै सङ्घ संस्थाहरूको हाकिमहरू आएर अब सबै भावुक हुनुभएको हो, हाम्रो कर्तव्य हामी गर्छौँ भन्नुभएको हो। अब उयो बोली मात्रै छ, अहिलेसम्म कहीँ त्यस्तो मैले केही पाएको छैन। अब यहाँ मैले मेरो कुरो भनेन कि मलाई त अब यो चाहिँ 8-10 करोड मेरो जाला ठिक छ, अब जमिन त रहन्छ, तर बिरुवा चाहिँ ले सराप गर्छ भन्ने मलाई डर लागेको छ। साथै यो गाउँ रहेन भने भोलि यहाँ भोलि को भोट माग्न आउने हो, कसले चाहिँ राजनीति गर्ने हो, यहाँको पहिचान कसरी हुने हो, अब मलाई बढी पिर त्यतापट्टि लागेको छ।
जस्तै तपाईँले अब यहाँ मन्त्रालयहरू कुन कुन मन्त्रालयको चाहिँ आएर आश्वासन दिनुभयो के थियो?
अब कृषि मन्त्रालयबाट पनि आउनुभयो होइन, अब राष्ट्रपति चुरे भावर हाम्रो पत्रीको चाहिँ संस्था रहेछन्, उहाँहरूको हाकिम साहबै आउनुभएको थियो। हाम्रो चुरे यतापट्टि चाहिँ के अरे जनताको तटबन्धको हाकिम पनि आएर जानुभयो। अब यहीँको नगर प्रमुख पनि आएर जानुभयो। चार बाटोबाट चाहिँ आश्वासन दिँदै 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 अहिले अन्तिममा आएर चाहिँ यो वर्ष तपाईँको जसरी नै हामी त्यो एरियालाई हामी सुरक्षित बनाउँछौँ भन्ने कुरो राख्नु भएको थियो। हामी त्यसैमा चाहिँ आश्वान थियो। अब विगतमा अब सयौँ बिघा त लैसकेको थियो, अब अहिले बाँकी रहेको केही भने पनि जोगिन्छ कि भन्ने हिसाबमा हामी आशावादी थियौँ भने अन्तिममा समयमा आएर चाहिँ अहिले मेयर साहबले होइन हामी त नसक्ने भइयो, अब बरु चाहिँ तपाईँ 12 लाख खर्च हुने रहेछ, अब 11 लाख तपाईँ खर्च गर्नुहोस्, 1 लाख रुपियाँ हामी हालिदिन्छौँ भन्नुभयो। अब त्यस्तो एउटा ठट्यौली पारा, एउटा बचपना जस्तो कुरो, एउटा सम्बन्धित मेयर जस्तो सिटमा बसेको व्यक्तित्वले त्यसरी चाहिँ एउटा उडाएको देख्दा, तिरस्कार गरेको देख्दा मलाई आफैलाई चाहिँ लाज मर्दो भयो। सर धन्यवाद, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। म त बाहिरबाट यही ठाउँको केही विकास होस् भन्ने हिसाबले आएको थिएँ सर भन्ने कुरो राख्दाखेरि उहाँले तपाईँ मैले यहीँ मेरो गाउँकोलाई त केही गर्न सकेको छैन, तपाईँ पोखराबाट आएकोलाई मैले के गर्न सक्छु भन्ने जवाफ दिनुभयो। सर मैले यो तपाईँले गरेको सहयोग मेरोलाई मागे होइन, मैले तपाईँकै गाउँको लागि मागे हो। तपाईँकै गाउँ जानेवाला छ भोलि, मेरा बोट बिरुवा गए जालान्, मलाई त्यसको परवाह छैन। भोलि गाउँ गयो भने तपाईँलाई गाउँले केही भन्लान्, म तपाईँकै गाउँ जोगाउनुको लागि कुरो राखेको हो सर। तपाईँले त सोध्नुभयो त्यो तैँले काम गरेको छ, तेरै सम्पत्ति जान्छ भने तैँले जोगाउन खोजेको होला भन्नुभयो होला, तर मेरो त्यो होइन। मैले त करोडौँ रुपियाँ त उहाँ छोडेर आएको छु सर। मैले त भएका उद्योग धन्दा सबै बन्द गरेर अब एउटाको अबको समय भनेको प्राकृतिक मैत्री हुनुपर्छ। यो उमेर भनेको चाहिँ अब हाम्रो धार्मिक शास्त्रले पनि वानप्रस्थ भन्छ भने मैले वानप्रस्थलाई चाहिँ यो खालको कन्सेप्ट दिएर अब यो मरुभूमि ठाउँलाई, भुचे हुने ठाउँलाई चाहिँ हरियाली बनाउने, प्राकृतिक प्रेमी बनी त्यहाँबाट जडीबुटी प्रोडक्सन गर्ने, भोलि राज्यलाई नै फाइदा हुने कामहरूको एउटा चाहिँ उदाहरण दिन खोजेको हो। अब कति सक्सेस भइन्छ कति के भइन्छ त्यो त भविष्यले देखाउने हो। उद्देश्य त राख्नु पर्यो नि, केही त गर्नु पर्यो नि। यी बिरुवाहरू त्यसै भएका छैनन् यो मरुभूमिमा। मैले राति 12 बजेसम्म आफ्नो गाडीमा चाहिँ पानी बोकेर हालेर चाहिँ रातभरि चाहिँ पानी हालेर बचाएर चाहिँ यो भएका बिरुवाहरू हुन्। यो सानो मेहनतले सानो लगानीले भएको छैन। अब पच्चिसौँ हजारको लाखौँको मैले मल हालेको छु यहाँ, अर्ग्यानिक मलहरू भने त्यो अब डोजरै चलाएर यहाँ कति जग्गाहरू मिलाएको हो, धेरै चाहिँ मेहनतले भएको छ। अब यो
भनेपछि तपाईँले अब राज्यबाट चाहिँ हरेस खाइसक्नुभयो?
म त हरेस खाएको, म त यो किनभने विगतमा पनि म अहिलेसम्म आफ्नै पाराले डटेर हिँडेको मान्छे, कतै नमागिकन जीवन बितेको। अहिले यहाँ आउँदाखेरि सिचुएसन त्यस्तो पर्न गयो। अब हिजो त अनुभव आफूलाई थाहै थिएन, अब अहिले आउँदाखेरि त यो त राज्य त कहाँ हो रहेछ र भन्ने म आफूलाई पनि महसुस पर्यो। अब यहाँ त भन्छु टिभीमा सुन्दा, बाहिर मिडियामा सुन्दा, नेताहरूका भाषण सुन्दाखेरि धेरै कुरा सुनिँदो रहेछ, तर फिल्डमा पुग्दाखेरि र यथार्थमा जान पर्दाखेरि चाहिँ हामी त असहाय रहेछौँ, अप्ठ्यारो पर्दाखेरि हामीले सहयोग पाउँदैन रहेछौँ, हामी चाहिँ अलगै ठाउँमा रहेछौँ भन्ने मैले त्यस्तो महसुस गरेँ। तर मलाई मेरो लागि त कुनै टेन्सन छैन। अब बाँकी रहेको जीवन लडीबुडी खेलेर जसरी नै जान सक्छ। म त एउटा माटोबाटै हुर्केको मान्छे, माटोमै बिलाउने हो, माटैसँग रमाउँछु। यिनै चाहिँ बोट बिरुवाहरूसँग चाहिँ गफ गर्छु, यिनैको पात चुडेर पनि म बाँच्न सक्छु। मेरो टेन्सन मेरो होइन। अब रहेको यो भूमिलाई चाहिँ राज्यले जोगाउनुपर्छ, यहाँको नगर प्रमुखले पहिला चाहिँ ध्यान दिनुपर्छ, यो आफ्नो भूमि हो।
तपाईँलाई मेरो आग्रह छ, यो मेरो जडीबुटी म छोडिदिन्छु बरु, कतिहेर्नुहोस् तपाईँहरू, लिनुहोस् तपाईँहरूले, तर यो जमिनलाई जोगाउनुहोस्। तपाईँ पिता हो यहाँको। म यहाँको नगर प्रमुखलाई भन्छु, उहाँहरूको क्षमता ठुलो होइन, तर सम्बन्धित ठाउँमा पहल गर्ने र तुरुन्तै हुने हानि नोक्सानी त उहाँहरूले हेर्नुपर्छ नि त। तर उहाँहरूको जवाब त्यस्ता आए। तर पनि म उहाँलाई फेरि विनम्र अनुरोध के गर्छु भने तपाईँको भूमि हो, तपाईँले जोगाउनुपर्छ र तपाईँले पहल गर्नुपर्छ। विगतमा म दुखरेँ, मैले तपाईँहरूसँग आग्रह गरेँ हो, सर फाइल बनाइदिनुहोस्, हामी जाउँ, मलाई भन्नुहोस् कहाँ जानुपर्छ। मैले तपाईँहरूलाई पनि कुरो राखेको, वार्डमा पनि कुरो राखेको, कहीँको केही कुराहरू पनि एउटा फाइल बनाइदिँदाखेरि पनि नबनाइदिएको अवस्थामा कता कताबाट बडा दुःख गरेर मेहनत गरेर जे जस्तो चाहिँ बनाएर चाहिँ सम्बन्धित ठाउँमा बोल व्यक्ति गर्न नमिल्ने, अब एउटा चाहिँ फर्मेलिटी पुरा गर्न पनि फाइल चाहिने, त्यो लिएर जाँदाखेरि मैले बडा मेहनत गरेर टुटफुट अधुरा चाहिँ फाइलहरू बोकेर चाहिँ सम्बन्धित ठाउँमा गएको पनि हो। उहाँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूबाट चाहिँ यहाँ अनुगमन पनि भएको हो भने अब अहिलेसम्म त्यस्तो कुनै चाहिँ ऊ अवस्था छैन। अब एक दुई दिनमा यी बोट बिरुवाहरू जाँदैछ, यिनको टेन्सन भन्दा पनि यहाँ त छिरेपछि गाउँ बग्दैछ। स्थिति यस्तो छ।